सम्पूर्णलाई जय नेपाल। विशेष गरेर आज शिक्षा दिवसको अवसर पारेर हामीले प्रोत्साहन स्वरूप विद्यार्थी शिक्षकहरूलाई चाहिँ हामीले जुन सम्मानको कार्यक्रम राख्यौँ, सबभन्दा महत्त्वपूर्ण मैले त्यहाँ देखेको छु। किन भन्दा हामीले चाहिँ एउटा शिक्षक विद्यार्थीहरूलाई चाहिँ एउटा प्रोत्साहनको लागि र हौसलाको लागि एउटा सम्मान जुन आज हामीले शिक्षा दिवसको अवसर पारेर गऱ्यौँ, त्यो एकदम सराहनीय छ। यसले चाहिँ अझ पनि उत्साह बढोस् र यो क्षेत्रमा चाहिँ गोकर्णेश्वर नगरपालिकाभित्र जति शिक्षकज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो ठाउँमा आउनको लागि एउटा वातावरण बनोस् भन्ने चाहिँ गोकर्णेश्वर नगरपालिकाको उद्देश्य हो। धेरैभन्दा धेरै सम्मानित र पुरस्कार करिब करिब 113 जनामा धेरैजना चाहिँ अब पुरस्कार लिइसकेपछि निस्किसक्नु भएको छ। कार्यक्रम चाहिँ जति भनेको त्योभन्दा छोटो नै रह्यो। हामीले 3 घन्टाको राखेको थियौँ, 2.5 घन्टामै कार्यक्रम सकिएको छ। गोकर्णेश्वर नगरपालिकाले शिक्षा क्षेत्रमा नीति तथा कार्यक्रम बनाउँदैन, यस्ता कार्यक्रमहरू हामीले राख्दै आएको छौँ। यो चोटि चाहिँ हामीले विशेष गरेर संस्थागत स्कुल र सामुदायिक स्कुललाई समन्वय गरेर गर्दाखेरि अलिकति फरक ढङ्गको देखिएको छ। त्यो पनि हामीले यो क्षेत्रमा भएको 150वटा स्कुल संस्थागत र सामुदायिक स्कुललाई चाहिँ हामीले जुन किसिमले अहिले समन्वय गरिरहेका छौँ, त्यसले चाहिँ एउटा शिक्षा क्षेत्रमा परिवर्तन आउँछ भन्ने चाहिँ गोकर्णेश्वर नगरपालिकाको उद्देश्य छ। र हामी एउटा चिन्तित केमा छौँ भने हामी चाहिँ शिक्षा र स्वास्थ्यलाई सँगसँगै लिएर जाउँ भन्ने छ। शिक्षालाई हामी जस्तो हाम्रो एउटा चिलौनी ओख्रेनी मूल फर्क सुन्दरजलको माथि एउटा छुट्टै छ, त्यसलाई कसरी चाहिँ समन्वय तिनवटा स्कुल छ त्यसलाई समन्वय गरेर अहिले चाहिँ हामीले स्कुललाई नगरपालिकाले एउटा बस लिइदिएर त्यहाँबाट विद्यार्थी ल्याउँदैछौँ। तर अबको चरणमा चाहिँ हामी तिनै 10सम्म लाने चाहिँ हाम्रो चाहिँ यो चाहिँ अब आउने उद्देश्यमा छ। तिनै एउटा स्वास्थ्य चौकी पनि तिनै होस् र त्यो ठाउँमा चाहिँ सम्पूर्णले शिक्षा र स्वास्थ्य चाहिँ त्यहाँको 1200 बस्ती छ, त्यहाँ 1200 जना त्यहाँ बस्नुहुन्छ नगरवासीहरू। उहाँलाई चाहिँ हामीले खानेपानी लगायतका सम्पूर्ण पूर्वाधारका कुराहरू आधारभूत आवश्यकताहरू त्यहाँ पुगाउँछौँ। र अब यो क्षेत्रमा रहेका सम्पूर्ण स्कुलहरू संस्थागत र सामुदायिक स्कुललाई चाहिँ कसरी समन्वय गरेर लिएर जाने भन्ने कुरामा चाहिँ यसरी छलफल गरेर अहिले पनि हामीले नगर शिक्षामा पनि यसरी नै आमन्त्रित सदस्य राखेर अगाडि बढाउँदैछौँ। एक दुईवटा कुराहरू हामीले नीति तथा कार्यक्रममा प्रस्तुत गरेका छौँ, यहाँ सम्पूर्ण हुनुहुन्छ। जस्तो अहिले हामीले एउटा नयाँ डिजिटल आज उद्घाटन पनि भयो, कसरी हुन्छ त विद्यार्थीलाई शिक्षकसँग चाहिँ जोड्ने कार्यक्रम र कसरी चाहिँ सजिलो हुन्छ विद्यार्थीहरूलाई चाहिँ यो सिकाइ कुरामा चाहिँ अगाडि लिएर जान सकिन्छ। पहिलो नगरपालिका हो, त्यो बेलामा म सल्लाहकार थिएँ, अहिले प्रदेश सभा सदस्य अर्थ समितिको संयोजक हुँदाखेरि 1 देखि 8सम्म चाहिँ हामीले स्थानीय पाठ्यक्रम निकाल्नलाई सफल भएको थियो। त्यो चाहिँ यो 753मा पहिलो नगरपालिका गोकर्णेश्वर। अहिले पनि हामी अहिले डिजिटल मार्फतबाट चाहिँ सिकाइ सिकाउने, डिजिटललाई अगाडि लिएर जाने, प्रविधिलाई अगाडि लिएर जानेमा पनि अहिले मलाई लाग्छ नगरपालिका प्रथमै हो, हामीले डिजिटल मार्फतबाट अगाडि लगिरहेको छ। अघि हामी त्यहाँ अगाडि बस्दा सारा नानीहरूले त्यो एक कक्षाको हेर्दा एकदम रुचाएको देख्यौँ हामीले त्यहाँ। उहाँहरूले ए यो ठाउँ मगाएको छ, यहाँबाट हामी निस्केको छौँ, यो मन्दिर हामीले देखाएको छ, उहाँलाई त्यो माइन्ड नै ती लान खोज्या हो हामीले। कति चाहिँ एउटै शिक्षकले पढाइरहेको कुरोलाई चाहिँ बुझाउन सकिन्छ कि सकिन्न। यसमा विशेष गरेर हाम्रो चाहिँ यसको सहयोगी यो सम्बन्धी चाहिँ अगाडि बढाउनु हुने हाम्रो रमेश दुलाल सर हुनुहुन्छ, उहाँलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु। यसलाई चाहिँ हामीले अब सम्पूर्ण सामुदायिक र संस्थागत स्कुलमा चाहिँ हामी पेनड्राइभ सहित पठाउँछौँ। त्यो मार्फत चाहिँ तपाईँहरूले शिक्षा दिनुभयो भने चाहिँ अर्कोचोटिको त्यसको रिजल्ट कस्तो आउँछ अनि हामी 1 देखि नै 8सम्म नै यो डिजिटल मार्फतबाट प्रविधि मार्फतबाट नै अगाडि शिक्षाको लागि चाहिँ यो स्थानीय पाठ्यक्रम चाहिँ हामी लिएर जाने उद्देश्य छ। अर्को नगरपालिकाले एउटा निर्णय गरेको छ, सम्पूर्णको चाहिँ आइडी कार्ड चाहिँ डिजिटल हुनु पर्यो भनेका छौँ। त्यो चाहिँ अब हामी तपाईँहरूलाई चिठी पठाउँछौँ, सम्पूर्ण विद्यार्थीहरूले चाहिँ विद्यार्थीको आइडी कार्ड चाहिँ डिजिटल हुनुपर्छ र उहाँहरूको त्यो आइडी आएपछि त्यहाँ क्लासमा छिरिसकेपछि उहाँको अभिभावकले के थाहा पाउनु पर्यो भने मेरो विद्यार्थी स्कुलमा छिर्यो, उहाँको मोबाइलमा आउँछ। त्यो हामीले सहयोगी मार्फत हामीले अगाडि बढाइसकेका छौँ। उहाँहरूको 5, 6, 7लाई त्यो प्रविधि गरिसकेका छौँ। त्यसले एकदम सकारात्मक हामीले देखाएका छौँ, अभिभावकहरूलाई ढुक्क हुने अवस्था देखाएका छौँ। र अझ पनि 9, 10 र 11 र 12लाई चाहिँ झन् महत्त्व देखाएका छौँ हामीले। त्यो स्कुल बङ्क गर्नेहरू, बाहिर निस्किने, लागु पदार्थमा जान सक्ने, मादक पदार्थमा जान सक्ने, अनुशासनबाट बाहिर जान सक्ने देखा भएर यो खालको निर्णय गरेका छौँ। यो तपाईँहरूलाई चिठी आउँछ र तपाईँहरूले आफूले छानेर त्यसमा चाहिँ हाम्रो अभिभावकहरूलाई पनि ढुक्क हुने, नगरवासी अभिभावकहरूलाई पनि ढुक्क हुने अवस्था रहोस् भन्ने एउटा नीति गरेका छौँ। र यसरी नै हामीले धेरै कार्यक्रमहरू चाहिँ नीति तथा कार्यक्रममा ल्याएर कसरी हुन्छ अब विषयगत शिक्षकहरूको पनि हामीले एउटा टिम बनाउँदैछौँ र यो टिमहरू बसेर हामीले सल्लाह गरेपछि यो 150वटा स्कुल हामीले चाहिँ कसरी चाहिँ हामीले शिक्षामा परिवर्तन ल्याउँछ। मैले ऐन बनाउँदाखेरि पनि सम्पूर्ण शिक्षकहरूलाई सोध्दैछु, सम्पूर्ण सञ्चालकहरूलाई सोध्दैछु, तपाईँहरू कस्तो खालको ऐन ल्याउँदाखेरि चाहिँ सजिलो हुन्छ, कस्तो खालको नीति तथा कार्यक्रम ल्याउँदाखेरि चाहिँ तपाईँहरूलाई सहज हुन्छ, किनकि तपाईँहरू त्यसमा अनुभवी हुनुहुन्छ भनेर चाहिँ हामीले यसरी चाहिँ नीति तथा कार्यक्रममा पनि ल्याउँदैछौँ। र नगरपालिकाले विशेष गरेर सामुदायिक स्कुलमा अहिले हाम्रो पहिला 2 वर्ष 3 वर्ष अगाडि जुन दरबन्दी काटेको थियो, नगरपालिकाले आर्थिक आफ्नो आन्तरिकबाट करिब करिब 5 करोड रुपियाँ वार्षिक रूपमा आन्तरिक स्रोतबाट दरबन्दी राखेको छ। त्यो दरबन्दीको अनुसारको अहिले हामीले जुन दरबन्दी दियौँ र त्यसमा फ्रेस क्यान्डिडेटहरूलाई हामीले लिएर शिक्षातर्फ दरबन्दीमा राख्यौँ, त्यसको रिजल्ट अहिले देखिन थालेको छ। जस्तो अहिले ओख्रिनी माविले एउटा त्यहाँनिर हाम्रो 5वटा त नगरको दरबन्दी छ, अहिले त्यसको हामीले रिजल्टहरू हामीले देख्दैछौँ कि अहिले उहाँको पनि एउटा पुरस्कार पाउनुभयो, 4 जिपिए त भएर क्या 3.9 होला, 91 हो। त्यो एउटा उत्कृष्टता। अब सामुदायिक विद्यालयहरूले पनि जिपीमा जानको लागि चाहिँ हामी यस्ता खालका दरबन्दीहरू ल्याएर पनि अगाडि बढाइरहेका छौँ। त्यो करिब करिब 5 करोडको छ। त्यो हामीले शिक्षा क्षेत्रमा धेरै लगानी गरेको छ र स्वास्थ्यमा पनि त्यस्तै छ। स्वास्थ्यमा करिब करिब 1 लाख बराबरको उपचार गर्दा 1 रुपियाँ नलाग्ने बनाएको छ नगरपालिका नगरवासीलाई। अघि यहाँ राजकुमार श्रेष्ठ सरले भन्नुभयो, यो संस्थागत र सामुदायिक विषयमा हामीले एकदम नजिक राखेको छौँ। तर एउटा चाहिँ हामी गर्छौँ, त्यो जति ऊहरूलाई नै जस्तो अस्ति नर्सिङ कार्यक्रममा हामीले ल्याएको थियौँ, त्यो चाहिँ स्थानीय भनेर चाहिँ हामी ल्याउँछौँ, संस्थागत र सामुदायिक भनेर चाहिँ ल्याउँदैन। हामीले चाहिँ स्थानीय भनेर चाहिँ ल्याउँछौँ, त देशैभरिको त हामीले ल्याउन सक्दैन, स्थानीय भनेर ल्याउँछौँ। जुनै कार्यक्रम ल्याउँदाखेरि पनि हामीले सबैभन्दा पहिलो प्राथमिकता यहाँका स्थानीयहरूको लागि र मतदाता परिचय भएकोलाई चाहिँ स्थानीय भनेर राखेका कार्यक्रमहरू चाहिँ ल्याउँछौँ। त्यो चाहिँ संस्थागत नै हुनसक्छ, सामुदायिक नै हुनसक्छ। तर हामीले जब नगरपालिका गोकर्णेश्वर नगरको क्षेत्र अधिकारभित्र चाहिँ सम्पूर्ण देशैभरि अस्ति गरेको कार्यक्रममा नर्सिङ शिक्षा कार्यक्रम जुन हामीले ल्यायौँ 50%को, अहिले हामी कहाँ 12-15 जनाहरू आउनु भएको छ। एक दुईजना बसाइ सराई गरेर पनि यो सुविधा लिन आउनुभयो, त्यो पनि नगरपालिकाको लागि ऊ नै हो। पछि लास्टमा आउनुभएको थियो, तपाईँले किन यति अगाडि नल्याउनु भएको भनेको, मलाई यत्रो सुविधा रहेछ, मेरो छोरीले नर्सिङ निकालेको थियो, म नपढाउनु थिएँ माथि, तर यहाँ मेरो घर छ, म चाहिँ मतदाता परिचय पत्र भनेर उहाँले बसाइ सराई गरेर ल्याएर त्यो सुविधा लिनुभएको छ। 50% अस्ति भर्खरै एउटा ल्याउनु। यसरी धेरै यस्ता कार्यक्रमहरू ल्याउँदा गोकर्णेश्वर नगरपालिकामा अहिले हाम्रो यो बसाइ सराई गरेर मतदाता बसाइ सराई चाहिँ करिब करिब 5000 चाहिँ आइसक्नु भएको छ र अहिले चाहिँ मतदाता परिचय पत्र राखिदिएपछि चाहिँ करिब करिब 4200 जना जति गरेर जम्मा 5000 चाहिँ यहाँ चाहिँ आउनु भएको छ। यहाँ चाहिँ अब शिक्षा क्षेत्रमा पनि राम्रो छ र स्वास्थ्य क्षेत्रमा पनि छ। अहिले चामुण्डा मावि, अरुणोदय मावि, अरुणोदयमा 40 जनामा करिब करिब 60-70 जना जस्तोले एप्लाई गर्नुभएको थियो त्यो 9 क्लासमा, यहाँ मैले नरबहादुर सरले भन्नुभएको थियो। यसरी चाहिँ अहिले नगरपालिकाभित्र हामीले यो शिक्षा क्षेत्रमा धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ सामुदायिक स्कुलमा आकर्षित हुँदै पनि गएको छ। संस्थागतमा पनि म अब के भन्न चाहन्छु भने संस्थागत स्कुलसँग म समन्वय गरेर यो क्षेत्रमा भएका नगरवासीलाई चाहिँ केही सहुलियतका साथ छात्रवृत्ति छ, केही हामीले अब फोनमा भनेका थियौँ, अब नीति तथा कार्यक्रममै राखेर एउटा क्राइटेरिया बनाएर लिएर जान्छौँ र यहाँका नगरवासीहरूलाई चाहिँ तपाईँहरूले यति चाहिँ शुल्क चाहिँ अब एउटा निर्धारण गरेर हामीले सहुलियतको साथ अब कति छात्रवृत्तिहरू हामीले दिइरहेछौँ, त्यो अगाडि बढाउनु पर्नेछ। अहिले नगर यो शिक्षामा अहिले शिक्षा दिवसको अवसरमा राष्ट्रियमा आउँछ। अब अहिले हामी चाहिँ शिक्षा क्षेत्रमा 1 देखि 12 सम्म चाहिँ हामी कति ठाउँमा त निःशुल्क पनि हाम्रो सामुदायिकमा छ, कति ठाउँमा पेड छ। अब जुन बेला चाहिँ जब बढी पैसा लाग्छ अनि त्यो बेला चाहिँ धेरै चाहिँ बजेट चाहिँ लाग्छ। जस्तो नर्सिङमा एमबिबिएस पढ्नु पऱ्यो भने 60 लाख लाग्छ। अब त्यो बेला चाहिँ निःशुल्क पढ्दै आउने अनि एकैचोटि एमबिबिएस पढ्ने बेला त्यहाँ चाहिँ 60 लाख 70 लाख भनेर कसरी पढ्छ विद्यार्थी? त्यो अभिभावकले कसरी सक्छ घरबार बेचेर पढाउने बच्चालाई? त्यस कारण हामी चाहिँ केमा छौँ भने यस्तै किसिमको हामी चाहिँ 12 सकेपछि या एसएससी सकेपछि छात्रवृत्तिको अब क्राइटेरिया चाहिँ हामी बढाउँदैछौँ र अहिले हामीले 50% जुन दियौँ त्यसमा धेरै आकर्षित भएको छ। अब हामी एमबिबिएसदेखि लिएर आइटीदेखि लिएर तपाईँको ल्याबदेखि लिएर सम्पूर्ण जुन ठाउँमा चाहिँ आत्मनिर्भर हुने ठाउँ छ त्यो ठाउँमा चाहिँ हामी छात्रवृत्ति राख्दैछौँ र हातमा चाहिँ सिप होस्। र हाम्रो उद्देश्य भनेको शिक्षा लिनलाई चाहिँ विदेश जानु भएन, शिक्षा लिन चाहिँ यही देशमा राख्न सक्नु पर्यो। जस्तो हामीले एमबिबिएस 1800 जना झिक्छौँ, अब दिन्छन् 10,000ले, अब यो सम्पूर्ण चाहिँ अर्को 2000 3000 सबै एमबिबिएस लिन बङ्गलादेश, इन्डिया, अमेरिका कहाँ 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 पुग्छ, तर यही ठाउँमा राख्न सक्नु पर्यो, त्यसलाई दायरा बढाउनु पर्यो। र शिक्षा यहाँ लिइसकेपछि यहाँ चाहिँ डिग्री हासिल गरिसकेपछि अनि विदेशमा गएर काम गर्न जान चाहिँ रोक्न चाहिँ हुँदैन। जस्तो डक्टर पास गर्यो, तपाईँको इङ्ल्यान्डले उसलाई चाहिँ ल यहाँ काम गर्न आउन तपाईँ चाहिँ क्यापेबल हुनुहुन्छ भने गएर गयो हुन्छ त्यहाँ काम गर्न। तर शिक्षामा चाहिँ पठाउनु भएन। शिक्षामा पठाउँदा जस्तो अस्ति अस्ट्रेलिया तपाईँको 18,000 विद्यार्थी गयो र 18,000 मात्रै गएन, 22 अरब सुद्धा लिएर गयो। त्यो 22 अरब पनि हो, सबै जग्गा जति घरहरू ब्याङ्कमा राखेर धितो राखेर गएको छ। अनि त्यसले अर्थतन्त्र पनि बिग्रियो, आफ्नो छोराछोरी विदेश गएर बसे र तिनै फेरि विद्यार्थी पठाएपछि फर्किने चान्स चाहिँ धेरै कम हुँदो रहेछ। अहिले हाम्रो अनुभवले के देखाएको छ भने अहिले धेरै फर्केर आउने 20 वर्ष अगाडिकोहरूले हामीलाई भन्नुहुन्छ अहिले मैले छोराछोरी बेकार पठाइछु र फर्केर आउनेहरूले पनि हामीलाई भन्न चाहिँ हामी बेकार गएछ, केही नै छैन, सपनाको महल जस्तो। त्यहाँ घर किनेन्, त्यहाँ गाडी चढेन्, त्यहाँ व्यवहार गरेन्, तर फर्केर यही ठाउँमा आउँदाखेरि रित्तो हात सपना जस्तो भनेको छ। त्यस कारण अब हामीले यसलाई रोक्नुपर्छ। हाम्रो गोकर्णेश्वर नगरपालिकाको यो उद्देश्य छ। आज विशेष गरेर म मूल समारोह कमिटीका सम्पूर्ण यसमा बस्नुभएका पदाधिकारीहरूलाई विशेष धन्यवाद दिनुहुन्छ। आज यति सौहार्द रूपमा यो कार्यक्रम सम्पन्न भयो कि हामीले दुई तिनवटा मिटिङमा त्यो तरिका मिलाएर 113 को राख्दा यति सहजताले आज कार्यक्रम सम्पन्न भयो। म त एउटा के भन्छु, कति कार्यक्रममा म गएको हुन्छु स्कुलमा, त्यहाँ भद्रगोल देख्छु, ए यो प्रमाणपत्र कसको भनेको छ, यो प्रमाणपत्र कसको भनेको छ, ए उसले लुसेको छ। आज एउटा पनि भएन। एउटा हामीले एउटा प्लान गरेर सबै मिलेर मूल समारोह समिति त्यो प्लान अनुसार गरेर ठ्याक्क यो भनेर त शिक्षकहरू भनेर त सिकाउने ठाउँ हो नि त। त्यो भएर हामीले सिकाउने ठाउँमा चाहिँ गल्ती नहोस्, हामीले गरेका कार्यहरू चाहिँ कार्यक्रमहरू चाहिँ सफल होस्। त्यस कारण आज एकदम सफल भएको मैले महसुस गरेको छु। र यो आज शिक्षा दिवसको दिन विशेष गरेर आज नामी स्कुल कलेजलाई बिच म धन्यवाद दिन चाहन्छु। यति राम्रो हल हाम्रो उपलब्ध गराइदिनु, त्यसमाथि धेरै सहयोग पनि गरिदिनु भयो। यति राम्रो हलमा हामीलाई यो सम्पूर्ण यत्रो के अरे यो सम्मानित व्यक्तित्वहरू, पुरस्कृत व्यक्तित्वहरू बसेर एउटा कार्यक्रम शिक्षा दिवसै मनाउन पाइयो। त्यसको लागि नामी कलेजको सम्पूर्ण यसका कार्य समितिका अध्यक्ष लगायत सम्पूर्णलाई धन्यवाद पनि दिन्छु। र विशेष गरेर आज शिक्षाका सम्पूर्ण पदाधिकारी लगायतका यो मूल समारोह समितिका सम्पूर्ण र विशेष गरेर यसमा सहयोगी भूमिका राख्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम चाहिँ सफलताको शुभकामना र सफल भयो भन्ने राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार, सम्पूर्णलाई जय नेपाल।